रामहरि खतिवडा लाज छैन, त्रुटि भयो, त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो। तपाईलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। यो समितिको सभापतिको रूपमा तपाईले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। It's a blunder, एउटा अपराध हो यो। पहिलो कुरो तपाईले मार्ग प्रशस्ति गरिदिनुहोस्। थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईले यो तहले हामी हेर्दैनौँ। यो त सुविचारित ढङ्गले गरेको यो अपराध हो, यो गल्ती होइन। भ्रममा नरहनुहोस्, यो गल्ती होइन, यो अपराध हो। यो त गर्नेले जानी जानी गर्यो बाबा। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईँले छक्काएको हुनसक्छ। तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौँ, मार्ग प्रशस्ति गरिदिनुहोस् भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो। यो हो गम्भीर विषय। समितिमा धेरै उपसमिति बनाएर धेरै माखापच्चिसे गरेर सरसल्लाह गरेर कुरा लुकाउनु पर्दैन। ठुला नेताहरूसँग समेत बसेर एकातिर पिलो पर्किरहेछ, अर्कोतिर मलम लगाएर निको हुँदैन। जहाँ पिलो छ त्यही निचोर्नु पर्छ, त्यसमा आँखा निकालिदिनु पर्छ। विश्वास गरेर जिम्मा दिने हो। अब त भोलि पर्सि त फ्याट्टै झुकेर मन्त्री भयो भने त सचिवले ल्याएको कागज त जम्मै पढ्नु पर्यो। बिगारिदिन्छ के हो, यस्तै गरिदियो भने गयो त मन्त्री झुन्डिन्छ, मलाई थाहा छैन भनेर सुख पाइन्छ। 2 वर्षको कुलिङ पिरियड धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने 3टा अक्षरले त क्विट, बाहेक 3टा अक्षर लेखिदिँदाखेरि त त्यसको त चाहिँ आत्मा उसको हत्या भयो। यो गम्भीर कुरा यो कसरी ठप्न सकेको तपाईँहरूले, यो कसरी ठप्न सक्यो? अब यहाँ हामीलाई कहाँ झुक्याइदिन सक्ने खतरा छ भने राष्ट्रिय सभामा पनि सुलुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। सभापतिज्यू अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन। बेलाइमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन यो। बुद्धि पुर्याउनुहोस् है, बेलाइमा बुद्धि पुर्याउनुहोस्। जे भयो नि त्यो गल्ती होइन, त्यो क्षम्य गल्ती पनि होइन। जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ। नबुझेर नजानेर भएको कमी कमजोरीलाई गल्ती भन्छ। यो बैठक समक्ष न्यू टेस्ट अहिलेसम्म प्रस्तुतमा नयाँ स्वादको रूपमा राख्न चाहन्छु। हो, गुड, सबै हाँस्नुभयो भने यही हो रिल्याक्स भनेको, नो टेन्सन। अब सबभन्दा पहिला त सभापतिज्यू मार्फत राज्य व्यवस्था तथा सुशासन समिति, यो समितिको हाम्रो यो टिममा एउटा यो कर्मचारी विधेयक सम्बन्धी एउटा नसोचिएको एउटा घटना घट्यो। अब त्यो घटनासँग आत्तिएर झस्केर तर्सिएर यताउता गर्नुभन्दा अब त्यो घटना पछिको चाहिँ समाधान खोज्नु नै हामी सबैको बुद्धिमत्ता हुन्छ कि भन्ने मलाई लागेको छ। आज यहाँ जति मान्य राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले राख्नुभएका कुराहरू सबै कुराहरूमा म ऐक्यबद्धता, सहमत र सम्मान व्यक्त गर्न चाहन्छु। र त्यही कुरामा मैले सहमति जनाइसकेपछि त फेरि मैले त्यही कुरा चाहिँ दोहोऱ्याइरहनु पर्छ भन्ने मलाई लाग्दैन। अब अहिलेसम्म, अब हिजोसम्म सभामुखजीको चेम्बरमा हामीले गएर गरेका कुराहरू तपाईँहरू सँगसँगै म छु र सबै कुराहरू हिजोसम्म हामीले एउटा यो समिति मार्फत उत्पन्न भएको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले सरसल्लाह गर्दै आयौँ नै। र आज आकस्मिक हिँड्दा हिँड्दै हिजै हामीले बसेर आज 11 बजे यसको बैठक बस्ने भनिरहेको स्थिति रह्यो। र यो बैठक बसिरहँदाखेरि नै यो बैठककै वैधताको बारेमा क्वेसन उठिरहेको थियो कि अब राज्य व्यवस्था तथा सुशासन समितिको यति भइसकेपछि अब बैठक बस्न सकिन्न भन्ने कुरा पनि थियो। तर कम्तीमा पनि यो स्थितिको बारेमा एउटा चाहिँ नि भेन्टिलेट होस्, अलि कुराहरू फुटेर बाहिर आयो भने डाक्टरको अगाडि पेसेन्टले चाहिँ नि सम्पूर्ण कुरा नलुकाइकन एक्सपोज गरिदियो भने डाक्टरलाई मतलब डायग्नोसिस गर्न सहिलो हुन्छ। त्यस कारणले गर्दाखेरि आज एकदम राम्रो भएको छ। मैले यसलाई अन्यथा लिइनँ, कसैप्रति विरोध र लक्षित पनि छैन। समस्या गम्भीर भएर उठ्यो, अब समाधान हामीले आफैले खोज्नुको विकल्प छैन। कहीँ कतै निराश हुनु पनि जरुरत पनि छैन, हताश हुन आवश्यक पनि छैन। अब मैले भनिसकेँ, पूर्ववक्ता मान्यजीहरूको कुरालाई सबैलाई समर्थन गर्दा गर्दै अब यहाँ मैले भन्न खोजेको कुरा के त भन्दाखेरि मान्य अनिता देवी यादव शाह, मान्य अनिता देवी शाह, अब हुन त उहाँकै पालामा उहाँले नै तयार गरेको विधेयक त होइन, मन्त्री हुने पालो उहाँको आयो, उहाँको पालामा विधेयक तयार भयो, सबै विधेयकमा उहाँको सिग्नेचर भइहाल्यो। अब उहाँको सिग्नेचरमा आएको विधेयकमा कुलिङ पिरियड भन्ने त थिएन, थियो? हो, यहाँबाट सुरु गरौँ क्या। त्यो विधेयकमा कुलिङ पिरियड भन्ने त थिएन, थियो? पक्का छ? ल ओके, ल जे होस् जे होस्, त्यसलाई चाहिँ त्यो म धेरै बहस गर्न चाहन्न। अब त्यो विषय जसरी अहिले यो सिङ्गो विधेयकको चाहिँ त्यत्रो महत्त्वपूर्ण विषयहरूमा हामीले छलफल गर्दै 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 गएपछि अन्तिममा चाहिँ अहिले मानिलिउँ त्यो कर्मचारी विधेयकभित्रको सबभन्दा भयङ्कर ठुलो कुरो चाहिँ कुलिङ पिरियड जस्तो भएर त्यही ठाउँबाट दुर्घटना भएर आज हामी यहाँ दिनभरि अहिले यो विषयमा छलफल गरिरहेका छौँ। यो कुलिङ पिरियड भन्ने क्या हो? बेल पाक्यो कागलाई हर्षनी बिस्माट, कागलाई हर्षनी बिस्माट। बेल पाकेको छ, जनता रूपी काग, त्यो कागले त्यो बेल फुटाउनै सक्दैन, पाकेको हो, फुटाउन सक्नेले बेल खान्छ, फुटाउन सक्नेले बेल खाने हो। जनता काग जस्तो हो, उसले त्यो बेल पाकेको थाहा छ, तर उसले उसको भागमा आउँदै आउँदै उसले फुटाएर खानै सक्दैन। त्यसैले अब यो कुलिङ पिरियड भन्ने चिज यस्तो भएर आयो कि अब राज्य व्यवस्था सुशासन समितिमा मुख्य सचिव सहित उपस्थित भएर बेला बेलामा उहाँ पनि जुरुक जुरुक बोल्न पाऊँ भन्न थालिसक्नु भएको छ। अब उहाँले पनि बोल्न त पाउनै पऱ्यो, किनभने तपाईँ अब यो टिमै यसमा चाहिँ मुछिसक्यो। अब खोइ अब यो देउसी भैलो भने के हो, के खेल्या हो कि होइन, नेपालको इतिहासमा त्यस्तो चलन छ कि छैन, यो सबै कुरो त आयो त। अब त्यसमा क्लियरेन्स त उहाँहरूले पनि देला। तर के छ भन्दाखेरि यो कुलिङ पिरियड भन्ने चिज नि लागू नभए के हुन्थ्यो? गम्भीरतापूर्वक लिउँ है, यो कुलिङ पिरियड भन्ने चिजको छलफलै नभएर लागू नभए के हुन्थ्यो? लागू नभए अहिले भएकै मध्ये मुख्य सचिव, सचिव र सहसचिव मध्ये कसैले पाउने राजनीतिक नियुक्ति खुरु खुरु खान्थे, त्यो बेल त पाकेको सक्नेले खायो। लागू भएको अब हामीले खुब बल गरेर यत्रो लडाइँ गरेर यसलाई लागू गरिदियो भने के हुन्छ? त्यो अग्रिम रोगको चाहिँ मुख्य सचिव सचिवले 2 वर्ष कुर्नुपर्छ। आखिर उहाँ जस्तै हिजोकोले त खाने नै भयो। तत्काल अब अख्तियारको प्रमुख खाली भइरहेछ, त्यसैमा होइन जिब्रो लपालप भएको निर्वाचन आयुक्त खाली छ, अब अरू कोही जान सक्ने हुँदै होइन। त्यो गाउँतिर चाहिँ नि खच्चर ठेक्कामा लिनु पर्यो भने त्यहाँका सामन्त जमिनदारले के भन्छ, उसको घरमा चाहिँ नि निधारमा टिका भएको खच्चर छ भने टेन्डरमै त्यो लेख्छ, निधारमा टिका भएको खच्चर हुनुपर्ने भनेर। उसको खच्चर बाहेक अर्को पर्दै पर्दैन। यस्तै हो। त्यसकारण फेरि म रिल्याक्सै छु है, टेन्सनमा छैन। त्यसैले गर्दाखेरि लागू गर्दा त्यो भयो, लागू नहुँदा त ऊ हिजो अस्ति नै एकजना पूर्व सचिव मध्ये कसैले त नियुक्ति लिन भ्याइसक्यो। अब यो यही खालको चाहिँ हाम्रो उग्रता र हाम्रो क्रान्तिकारी पाराले यो विधेयकलाई कहीँ कतै तरिकाबाट विलम्ब भएर यो विधेयक पास नभएर लटर पटर भएर समय एक्सटेन्ड भएर गयो भने उहाँहरू जम्मैले भ्याइदिन्छ, सबैले भ्याउँछन्। किन विधेयक त पेन्डिङमा बसिरहेछ, यसलाई 2 वर्ष पेन्डिङ गरिदिनुहोस् न, भ्याइहाल्यो नि। यस बारेमा गम्भीर छौँ कि छैनौँ? यही हो न्यू टेस्ट। यस बारेमा हामी गम्भीर छौँ कि छैनौँ? सवाल यो हो। त्यसैले गर्दाखेरि यति बेला मुलुकमा समृद्ध नेपाल कसरी बनाउने, सुशासनको सवालमा आइरहेको समस्यालाई हल कसरी गर्न सकिन्छ भन्ने विषयमा गम्भीर छलफल बहस गर्न पाएको भए आज युवाहरू विदेशिएका छन्, +2 एसएलसी एक्जाम पास भयो, सबको नजर आउट अफ नेसन, देशभन्दा बाहिर भइसक्यो। बहुत गम्भीर छु म। सबैले अब बाहिर टाक्ने स्थिति आयो, गइसकेपछि उनीहरू आउँछ आउँदैन। युवाहरू चाहिँ विदेश जति छन् युवाहरू, गाउँ शून्य भइसक्यो, बुढापाका मात्रै छन्। अब त्यो गाउँमा सबै खेत माता छन्, घरमा चाबी लगाएका छन्। अब त्यो घरको चाबी कसरी खोल्छ र त्यो भिर पहरा कसरी हरियाली हुन्छ भन्ने विषयमा छलफल गर्न पाएको भए, युवाहरूलाई चाहिँ नि विदेश जानै नपर्ने गरी मुलुकले नै आकर्षण दिन सकेका भए, त्यो आकर्षण दिने विधि के हुन सक्थ्यो भन्ने बारेमा छलफल गर्न सकेका भए यसले चाहिँ राम्ररी निष्कर्ष ल्याउँथ्यो होला। यसमा जनताको पनि बहुत ध्यान जान्छ होला। मलाई त एउटा जनताले पनि ए कृष्ण गोपाल के गरे भनेर भनेको छैन। मलाई चाहिँ यो कुलिङ पिरियडमा तैँले के हेरेर बसेका छस् भनेर कसैले पनि फोन गर्दैन त। म काठमाडौँको सांसद, त्यो कुलिङ पिरियड लागू हुँदा पनि त्यो जनतालाई केही हुनेवाला छैन, लागू नहुँदा पनि केही हुँदैन। उसको त धारामा पानी आएन भने हिँड्ने बाटो बिग्रियो भने उसलाई तनाव हुन्छ। सवाल यो। त्यसैले गर्दा यहाँ त अब गम्भीर विषय के भयो भने म यो विषयमा लामो समयसम्म हेरिरहेको छु, तर अहिले यो विषयले एउटा भयावह रूप चाहिँ लियो। संसदीय अभ्यासमा, संसदीय अनुभवमा यहाँ धेरै साथीहरूले भन्नुभएको छ, म पनि 47-48 सालदेखि दमननाथ ढुङ्गानादेखि देवराज घिमिरेसम्म हेर्ने र अनुभव, अब यतातिर पनि नजाउँ न, त्यो पनि कसरी जित्यो त अब ठाउँ होला। खैर जे होस्, सबै हेर्दै आएको छु सभापतिज्यू है। तर संसदीय अभ्यासमा समितिको अनुभवमा, संसदीय अभ्यासमा समितिको अनुभवमा यो हेर्दा सामान्य छ, हेर्दा यो चाहिँ ठुलो मुलुकलाई चाहिँ नि कायापलटै गर्ने, मुलुकमा चाहिँ भयावह स्थिति ल्याउने खालको विषय त किमार त हुँदै होइन। मैले फेरि दोहोऱ्याएर भने जति बल गरे पनि यो विषयले छुने मुख्य सचिव, सचिव र सहसचिवलाई हो, अरू कसैले छुँदैन क्या। अनि त्यहीबाट पो, त्यसैले गर्दा त्यहीबाट पो केही भयो कि भनेर मान्यज्यूदेखि लिएर सबैले शङ्का गरिरहेको होला। तर म त्यो पनि शङ्का गर्दिनँ, म त्यो पनि शङ्का गर्दिनँ। अब यो जे भयो नि, यो कुलिङ पिरियड सिलिङ पिरियड भन्नु म चाहन्न, जे भयो नि त्यो गल्ती होइन, त्यो क्षम्य गल्ती पनि होइन। जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ। नबुझेर नजानेर भएको कमी कमजोरीलाई गल्ती भन्छ। यो त सुविचारित ढङ्गले गरेको यो अपराध हो, यो गल्ती होइन। भ्रममा नरहनुहोस्, यो गल्ती होइन, यो अपराध हो। यो त गर्नेले जानी जानी गर्यो बाबा। यसले गर्दाखेरि सवाल कुलिङ पिरियडको चाहिँ नि हट्यो बा राख्यो यो सवाल होइन। सवाल संसदीय इतिहासमा संसदीय समितिको नैतिकताको प्रश्न हो। यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो, त्यसकारण सभापति हो हामीले विश्वास गर्ने। सभापतिलाई प्रशासनिक र कानुनी रूपमा सपोर्ट गर्ने ब्युरोक्राट हो, सचिव हो। यो समितिको मतलब चाहिँ निकायलाई पनि सरकारको अर्को अङ्ग हाम्रो हकमा सामान्य प्रशासन मन्त्रालय, सबैको हकमा कानुन मन्त्रालय, कानुन बनाउने ठाउँ, यो पनि हो। अब अहिले हामीले यो कुलिङ पिरियड, मैले यो ठुलो लिन भनिरहेको छु है, अघि नै क्लियर गरिसकेँ। यो कुलिङ पिरियड राख्ने कि हटाउने भन्ने नै मूल विषय हो। यो जनताले बुझ्ने भाषामा भन्नुपर्छ। जनताले यो कुलिङ पिरियड भनेकै बुझ्दैन, के भने यो कुलिङ पिरियड भन्छ मलाई त। त्यसकारण कुलिङ पिरियड भनेको यो हो। त्यो कुलिङ पिरियड योलाई चाहिँ यसो गर्यो भन्यो भने जनताले बुझ्ने रहेछ। कुलिङ पिरियड भनेको त नबुझेर कतिलाई त छोटा ढाउका भनेर हामीले काठमाडौँको त फेरि यस्तो भन्ने ठाउँमा छु म। बुढाबुढीले झन् यो न मतलब छ, सोधिहाल्यो भने कृष्ण कुमारको कुलिङ पिरियड ढाउ छु भनेर सोध्छ। हेर्नुहोस्, अब भन्नु पर्यो नि, यो कर्मचारीहरूले आफ्नो अवधि सकेर रिटायर भएपछि बिचैमा परिस्थिति र अनुकूलताले हेरेर राजीनामा दिएर रिक्त भएपछि उहाँहरूले चाहिँ आवश्यकता अनुसार संवैधानिक निकायहरूको नियुक्ति, राजनीति, त्यसपछि कूटनीतिक नियोगहरूमा चाहिँ नि नियुक्ति लगायतको यस्ता खालको नियुक्तिको मतलब चाहिँ नि लिने विषयहरू हो। यो सरकारले निर्णय गरेर दिने विषय हो। यो दिने लिने क्रममा चाहिँ हिजो एउटा मुख्य सचिव जस्तो पदको मान्छेले नै देशकै शिर झुक्ने गरेर ब्युरोक्रेसी, देशको एउटा स्थायी सरकार र एउटा चाहिँ नि ब्युरोक्रेसी सिस्टमभित्र नै सबै ब्युरोक्राटहरूको नै लाज हुने गरेर गरेका गतिविधि पनि हामीलाई याद छ। त्यसैले उहाँहरूको पनि मनोबल नगिरोस् र यो सम्मानजनक ढङ्गले अगाडि बढोस् भन्ने सन्दर्भमा अस्वस्थ प्रतिस्पर्धा किन गर्नु? यो त सरकारले निर्णय गर्ने हो। स्वाभाविकै रूपमा हाम्रो सबैसँग रिलेसन हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। त्यसैले गर्दा यस्तो खालको अस्वस्थ प्रतिस्पर्धा गर्नु पनि जरुरत छैन। यो मतलब चाहिँ सिस्टमबाट लिनेले लिन्छन्, दिनेले दिन्छ, दिनेले निर्णय गरेर दिने हो बाबा, यो ठुलो कुरो होइन। त्यसैले अब यो स्थितिमा यो त सामान्य ढङ्गले यसले लिने हो भने तर यस्तो कुरोलाई यसलाई यो जटिलता किन बनाइदियो? कसले यो जटिलता बनाइदिया हो? यसमा चाहिँ हामी क्लियर हुनु पर्यो। म कुलिङ पिरियड सुलिङ पिरियड जम्मै बिर्सेर के भन्न चाहन्छु भने समितिको सर्वसम्मत ढङ्गले लिएको निर्णय कसरी चेन्ज हो, यो हो गम्भीर विषय। समितिमा धेरै उपसमिति बनाएर धेरै माखापच्चिसे गरेर सरसल्लाह गरेर कुरा लुकाउनु पर्दैन। ठुला नेताहरूसँग समेत बसेर 6 1 6 गर्दै राखेको चाहिँ अवधि साथी गर्नलाई 1 1 गर्ने कुरामा यता वामपन्थीतिरबाट त्यो, अनि अर्कोतिरबाट अब यो 1 2 3 4 5 होइन 2 माने सहमति गरेर आएको हो नि, अब किन भन्नु पर्यो? यसरी हेर्नुहोस्, क्लियर हुनुहोस्। यो समस्या भनेको नि एकातिर चाहिँ पिलो पर्किरहेछ, अर्कोतिर मलम लगाएर निको हुँदैन। जहाँ पिलो छ त्यही निचोर्नु पर्छ, त्यसमा आँखा निकालिदिनु पर्छ। सवाल यो हो नि। यसरी एउटा चाहिँ सहमति गरेर बाबा एउटा यो सिङ्गो राज्य व्यवस्था समितिमा सर्वसम्मतबाट पारित गरेर अनि यही हामी सबैले भन्यौँ यसको छेउकुना मिलाउने जिम्मा चाहिँ दुराजीको है। कानुनी रूपमा सचिवालय सभापतिले पनि धेरै थाहा हुँदैन, सभापति पनि पोलिटिकल मान्छे हुन्छ, यसलाई प्रशासनिक रूपमा छेउकुना मिलाउने जिम्मा तपाईँहरूको गर्नुहोस् है भनी हामीले भने जिम्मा दिए। हामीले त विश्वास गरेर जिम्मा दिने हो। अब त भोलि पर्सि त फ्याट्टै झुकिएर मन्त्री भयो भने त सचिवले ल्याएको कागज त जम्मै पढ्नु पर्यो, बिगारिदिन्छ के हो यस्तै गरिदियो भने गयो त मन्त्री झुन्डिन्छ, मलाई थाहा छैन भनेर सुख पाइन्छ? सचिवले कलम घुमाइदिएर रहेछ, मैले त थाहै पाएन, यसरी उम्किन पाइन्छ? यसले त ठुलो शिक्षा दिएकोमा तपाईँहरूलाई धन्यवाद। हाम्रो लागि त ठुलो शिक्षा भयो। कुनै घटनालाई नेगेटिभ ढङ्गले मात्रै लिने होइन, पोजिटिभले पनि लिनुपर्छ। सबै समितिले राज्य व्यवस्थामा भएको घटनाबाट सिक्नुपर्छ। अब यो हामीसँग भएका सबै समितिहरूले यो राज्य व्यवस्थामा भएको यो घटनालाई यो घटनाबाट सिक्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, अब यो घटनाबाट म पनि छक्कै परेँ। म धेरै सक्रिय त छैन, सबैले बुझेकै कुरा हो, कम बोल्छु, तर के छ भने यो परिस्थिति जटिल भयो। अब यो अहिले यो विषय त यो विषयको बारेमा सबै समितिको पनि ध्यान जाओस्, सबै सभापति र सबै सचिवहरूले पनि अरू समितिका सभापतिको, अरू समितिका चाहिँ नि सचिवज्यूहरूको पनि दुराजीको अवस्था नहोस्, यसमा पनि हामीले गम्भीर हुनुपर्ने स्थिति आयो नि त। त्यसैले हामीले त एउटा समिति एउटा टिमवर्क हो, समितिमा कुनै दलको सिमाना छैन। समिति भनेको एक खालको हामीले सकेसम्म सर्वसम्मतिको प्रक्रियाबाट जाने र यसमा सकेसम्म भोटिङै नगर्ने र मतलब चाहिँ आवश्यकता पर्यो भने आवश्यक छलफल सहितको चाहिँ एउटा सहमतिबाट टुङ्ग्याउने भनेर त हामी लागिरहेका छौँ नि। यहाँ त कोही पक्ष विपक्ष छैन नि, यो गम्भीर विषय हो नि, यसमा पक्ष विपक्षै छैन। हामीले सर्वपक्षीय ढङ्गले सभापतिज्यूको नेतृत्वमा मेरा गाँठे सभापतिज्यूको नेतृत्वमा गरिएको सर्वसम्मत निर्णय, 2 वर्षको कुलिङ पिरियड धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने 3टा अक्षरले त क्विट, बाहेक 3टा अक्षर लेख्दाखेरि त त्यसको त चाहिँ आत्मा उसको हत्या भयो। यो गम्भीर कुरा यो कसरी ठप्न सकेको तपाईहरूले, यो कसरी ठप्न सक्यो? जबकि सभापति भन्दैछन् र सम्बन्धित मन्त्री पनि भन्दै हुनुहुन्छ कमा र फुल स्टप पनि चेन्ज हुँदैन। अब हामीले विश्वास नगर्ने तपाईँहरूले त हामीले विश्वास गऱ्यौँ भने हाम्रो सभापतिले कमा र फुल स्टप पनि चेन्ज हुँदैन भनेको छ त भन्यौँ। लौ सर्लाक सुल्लुक पारेर एउटा चिज थपेर चौपट बनाइदियो, जसले गर्दा यो स्थिति सिर्जना भयो। अब भइ त सक्यो त, भइसक्यो, नभए भए सरसल्लाह गर्न मिल्थ्यो। अब फेरि सभामुख पनि कति एक्टिभ, हिजो मात्रै डेलिगेसन गएर यो बारेमा करेक्सन गर्ने सभामुख मैले पनि भनेको छु, यो विषयको नायक तपाईँ हो, सिङ्गो संसदको नेता तपाईँ हो, कार्य व्यवस्थापिकाको नायक त सभामुख हो। यो बारेमा रिथिङ गरौँ, सोचौँ भन्दा भन्दै त्यो त राष्ट्रिय सभामा ठोकिगएछ हिजै। अब सबै ठाउँमा हामी अहिले गम्भीर हुनुपर्ने स्थिति छ। अब यहाँ हामीलाई कहाँ झुक्याइदिन सक्ने खतरा छ भने राष्ट्रिय सभामा पनि सुलुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। त्यसैले समग्रतामा व्यवस्थापिका संसद हामीले गल्ती गर्यौँ, फुल हाउसमै गयो, फुल हाउसका सबै मान्य सदस्यज्यूहरूले पनि हामीलाई विश्वास गरे, हामीले राम्रै गरे होला भनेर विश्वास गर्यो, तर फुल हाउसमा पनि हामीले गणपूरक सङ्ख्या पुर्याएर पास त गऱ्यौँ त। अनि त्यो पास भइसकेको विधेयकको सन्दर्भमा बहुत दुःखका साथ भन्नुपर्छ सभापतिज्यू, यो कुरा त कुनै एउटा ब्युरोक्राटले हामीलाई फोन गरेर भने, भविष्यमा अवसर पाउने नै ब्युरोक्राटले भने, उहाँले भन्यो तपाईँको त्यो कुलिङ पिरियड त खत्तम बनाइसक्यो नि, याद गर्नुभयो? हट कहाँ हुन्छ सचिवज्यू, यो सम्भवै छैन, हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भने खुब फुर्ती लागेको, ल्याएर हेर्नुहोस् त, पढ्नुहोस् त, यो 82 को चाहिँ नि 4 र 5 हेर्नुहोस् त भनेपछि त खर्ल्याम खुर्ल्यामै बनाएको रहेछ। फेरि पनि विषय त्यो ठुलो होइन, तर त्यो विषयलाई जुन ढङ्गले चाहिँ गडबड गरियो नि त्यो चाहिँ ठुलो कुरा हो, त्यो ठुलो कुरा हो। हामीले बुझ्नु पर्ने कुरा चाहिँ किन यस्तो गर्नुभयो, वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। हामी अहिले त्यो विधेयकमा हेर्दाखेरि त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त, तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सङ्घीय मन्त्रालय अथवा चाहिँ यो सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हाम्रो समिति जसलाई हामीले विश्वास गर्यौँ त्यो समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलाइमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलाइमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध।
तपाईले साइन गर्दा यो कृष्ण गोपालले चाहिँ के बुझेको छ भने तपाईले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईलाई आरोप हो। तपाईले नदेखेर साइन गरेको छैन, तपाईले बुझेरै साइन गरेको छ। बरु तपाईले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईले छक्काएको हुनसक्छ, तर तपाईले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन। तपाईले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईले यो तहले हामी हेर्दैनौँ। This is the last meeting. तपाईलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। हामी मान्न भोलि पनि त यो त समस्या आयो त। अब यति गम्भीर मिस्टेक हुन्छ भने अब तपाईले के गर्ने हो, तपाईको कुरा हो। यसमा पनि म केही भन्न चाहन्न। तपाई सभामुख, महासचिव आफ्नो ठाउँमा गएर मलाई तपाईले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सक्ने हो, गर्नुपर्ने हो, तपाईँको कुरा हो। सभापतिज्यू, तपाईलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन, गल्ती अपराध हो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन, हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडाज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अब अन्त हेर्दै जानुपर्ने स्थितिलाई फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौँ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन। हामीले भोगेको पीडा म यहाँ केही पनि भन्न चाहन्न। र अर्को अब यो बारेमा थप अब अर्को को को छ त त्यो पत्ता लगाउन चाहिँ वीरेन्द्र बडुजीले जे भन्नुभयो, अब यसको चाहिँ नालीबेली कहाँदेखि सुरु हुन्छ त्यो सबै फाइन्ड आउट गर्नको लागि, क्लियरेन्स गर्नको लागि जनताले चित्त बुझ्दो ढङ्गले चाहिँ नि एउटा उपयुक्त प्रतिवेदनको आधारमा हामीले यसको चाहिँ निष्कर्ष निकाल्न सकेन भने त्यसले पनि समस्या उत्पन्न हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ अधिकार सम्पन्न, अब हामीले आयोग गठन गर मात्रै भनेर भएन, यो संसद व्यवस्थापिका भित्रको समस्या भएको हुनाले सभामुखजीले यसमा पहल लिनै पर्यो, सभामुखजीले यसमा पहल लिनै पर्यो। र बाँकी फाइनल्ली कुरा के हो भने नि, यो बहस गर्दा गर्दै नि यो कुलिङ पिरियड चाहिँ 2 वर्ष कुलिङ पिरियड चाहिँ एट एनी कस्ट यो चाहिँ नि लागू हुनको लागि विलम्ब नगरिकन अब आयो यो साइड कुरा राष्ट्रिय सभामा के गर्ने, अब त्यसपछि कहाँ के गर्ने, यो मिलाउने काम हामी गरौँला। यो विधिलाई करेक्सन गर, आयोग गठन गर, 2 तेस्रो यहाँहरूले चाहिँ मार्ग प्रशस्ति गरिदिनुहोस्। यति गरेर अगाडि बढ्यो भने मात्रै यो राज्य व्यवस्था तथा सुशासनमा हामी जति छौँ, जो आउनु भएको छैन उहाँहरूको पनि इज्जत प्रतिष्ठाको लागि अब हामीले यो नचाहेर पनि यति हामीले बोल्नु पर्यो। यति बोल्दा कसैलाई चस्स दिलचित्त मन दुखेको रहेछ भने पनि नदुखाउनु होला। फेरि पनि रिल्याक्स, नो टेन्सन, तनावमा आउनु पर्दैन। कुरो यति नै हो। अब बाँकी फेरि सुनौला। बाँकी कुरा राख्नेले विवाद चर्काउने ढङ्गले कुरा नराख्नु होला। बाँकी कुरा राख्नेहरूले विवाद नचर्काइकन पोजिटिभली राख्नुहोस्।
नेगेटिभली फेरि पनि मान्य सदस्यहरू अहिले क्वाइल भइरहेछ भन्ने विचार गर्नुहोस्। हामीलाई कार्यपालिकाले चाहिँ नि डोमिनेट गर्यो भन्ने हामीलाई परिरहेछ। कार्यपालिकाबाट प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जसो यो इतिहास हो। संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो। सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।